सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन सत्तापक्ष र प्रतिपक्षबीच सहमति जुट्न नसक्दा संसदको अवरोध तत्काल हट्ने छाँटकाटँ देखिँदैन। सहकारी ठगी प्रकरणमा छानबिन समितिको कार्यादेश निर्माणमा लगभग सहमति जुटिसकेको तर गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गर्ने वा नगर्ने भन्ने विषयमा कार्यदलका सदस्यहरूबीच अझै टुङ्गो लाग्न नसक्दा संसदको अवरोध शुक्रबार समेत जारी नै रह्यो। शुक्रबारबाट सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा संसदमा छलफल हुने कार्यतालिका थियो, तर कांग्रेसको अवरोधका कारण सदन स्थगित भयो। समिति बनाउन कार्यदल गठन भएको एक हप्ता हुन लागिसक्दा पनि दलहरू अझै सहमतिको बाटोमा नआउँदा संसद लथालिङ्ग बनेको छ। कांग्रेस गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख गरेर समिति गठन गर्नुपर्ने मागबाट एक कदम पनि पछि नहट्ने दावी गरेको छ।
सरकार पक्षले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्न हुँदैन, यो हाम्रो बटम लाइन हो भनेर उहाँहरूको भनाइ छ। हाम्रो बटम लाइन भनेको रवि लामिछानेले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहँदा उहाँले जुन रकम अपचलन गर्नुभयो भन्ने कुरा हाम्रो भनाइ हो। त्यसबारेमा छानबिनै नगर्ने गरी हामी चाहिँ कुनै पनि कुरामा हाम्रो सम्झौता हुन सक्दैन भन्ने ढङ्गले हामीले पनि कुरा उठाएका छौँ। र अहिलेसम्म के हो त भने हाम्रो पार्टीको जुन अडान हो त्यो अडान चाहिँ हामीले स्पष्ट रूपमा राखेका छौँ।
कांग्रेसले आफ्नो ढिपी नछोड्ने भएपछि सत्तापक्ष दलहरू पनि कांग्रेसलाई पेलेर अघि बढ्ने सोचमा देखिन्छन्। सत्तापक्षले कांग्रेसलाई पेलेर संसदको काम कारबाही अघि बढाएपछि कांग्रेस थप आक्रोशित बनेको छ। कांग्रेस अब सदनबाट मात्र नभई सडकबाट समेत आफ्नो मागलाई बुलन्द पार्ने रणनीतिमा छ। कांग्रेसले जेठ 13 गतेबाट सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछाने सहितको नाम राखी छानबिन समिति बनाउनु पर्ने माग राख्दै नाराबाजी गर्ने निर्णय गरेको छ। कांग्रेसले वार्ता गरेर सहमतिमा जुट्नुको साटो सदन र सडकमा समेत मुठभेड र अस्थिरता चाहेको एमाले नेताहरूको भनाइ छ। कांग्रेसको हठकै कारण सत्तापक्षी दलहरू विपक्षीलाई पेलेरै भए पनि आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्ने निर्णयमा छन्। संविधानले दिएको व्यवस्था अनुसार अध्यादेश मार्फत भए पनि बजेट कुनै पनि हालतमा ल्याउने एमाले नेताहरूको दावी छ।
एकातर्फ वार्ता चलिरहेको छ, हाउसमा अवरोध गरिरहनु भएको छ र सडकमा पनि आन्दोलनको चाहिँ तपाईँको घोषणा गर्ने गरी पार्टी केन्द्रीय कमिटीको बैठकबाट निर्णय गर्नुभएको छ। यसले के देखाउँछ भने नेपाली कांग्रेस कता कता यो निकासका लागि होइन, अवरोध खुलाउनका लागि होइन, कता कता फेरि सदनमा मात्रै मुठभेड होइन, सडकमा पनि एक प्रकारले अस्थिरता र मुठभेडतर्फ लानका लागि प्रयत्न पो गर्दै छैन भन्ने हामीलाई आशंका भएको छ। सरकारले बजेट त ल्याउनु पर्छ, सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने अवस्था निर्माण हुन्छ। त्यसो भयो भने यसको सम्पूर्ण जिम्मेवारी नेपाली कांग्रेसले लिनुपर्छ।
सरकारको नीति तथा कार्यक्रममा संसदमा छलफल गर्न नदिएको कांग्रेसले बजेट आउने वातावरण सिर्जना गर्नेमा समेत शङ्का छ। साथै विपक्षीलाई पेलेरै मात्र सरकार लामो समय अघि बढ्न नसक्ने राजनीतिका जानकारहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।